र यो देश रक्षा गर्ने काम हाम्रो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज।
आफ्नै दाजुभाइका विरुद्ध मारामार गरेर नेपाल असफल बनाउने काममा तिनलाई प्रयोग गरिएको छ। बुझ्दैनन् बिचरा। 1 क्विन्टल सुन समेत पक्राउ परेको ओसार पसार गर्ने ड्राइभर र मेरो सुन भनेर मेरो सामान भनेर बुझेको हर्कबहादुर राई, दुईजनालाई त्यहाँ पुर्याएर चाहिएका बखत हाजिर हुन्छु भनेर कागज गराएर छोड्यो। 3 दिनपछि तिमीहरूलाई हामी फेरि समाउला। 100 केजी सुन पक्राउ पर्यो। प्रहरीलाई बुझाउने बेलामा 61 केजी भयो। अलिक दिन नबुझाएको भए सुन। नेपालीमा केटाकेटीहरूको एउटा कथा छ, बासी भात कसले खायो बिरालोले, गर्दै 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 गएर खोइ मुसो धुलामा पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो, खोइ सुन भन्दा पग्लियो। हामीले थाहा पाएर सोध्यौँ, खोइ त सुन, ए ती होला छैन र, त्यहाँ त्यो सुन चाहियो होइन, त्यहाँ त रहन्छ त सुन, कहाँ हो त्यो सुन, त्यहाँ हुनुपर्छ। ए आएछ, फिर्ता आएछ, कस्तो सजिलो, फिर्ता आयो, कहाँ राख्यो? स्टोरमा। फेरि अर्को दिन मैले सोधेँ, सुन त छ होइन स्टोरमा, हेर्नुपर्छ। हेर्दा त बाहिरबाट साँचो लगाइराखेको थियो हजुर, तर भित्र सुन चाहिँ छैन। अहिले पूर्वाञ्चलमा उत्पात मचाउने को कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। कोर्टमा हुन्छ एउटा खेल, साँडे जुदाउने भन्ने। ती साँडेहरूको केही पनि दुश्मनी नै छैन, कहिल्यै भेटिया पनि होइन, कहिल्यै आफ्ना थलोबाट फुकाएर ल्याएर अखडामा ल्याएर ड्याम ड्याम भिडाउँछन् क्या त्यहाँ। अरू चाहिँ नि छेउमा बसेर उसको भाँचिन्छ सिङ, यहाँ ताली बजाउँछ। प्रचण्ड र माधव नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजिराखेका छन्। त्यो कुरा हुन दिइँदैन। बहादुर भनेको बहादुर भने होइन, दरबान भने, काम गर्ने मान्छे भनेको। बहादुरको अर्थ त्यहाँ बहादुर भनेको होइन, काम गर्ने मान्छे कामदार भनेको। चिलायो चिलायो भन्ने कुखुरा यता उता चिलायो भन्ने यतातिर कुखुरा लिएर पेन्सनले मात्रै जीविका चलाउन पुग्दैन, गाह्रो हुन्छ। त्यसो भएपछि सेना प्रहरी भनेको सचेत समुदाय हो, पढे लेखेकै हुन्छ, विभिन्न जिल्लाहरूमा सरुवा भएकै हुन्छ, विभिन्न समुदाय देखेकै हुन्छ, विभिन्न संस्कृति चिनेकै हुन्छ। त्यसकारण यो एउटै खेतमा काम गरिरहने त्यो जस्तो होइन। सेना प्रहरी सचेत समुदाय हो र भूतपूर्व हुँदासम्ममा उसले थुप्रै ज्ञान, थुप्रै अनुभव हासिल गरिसकेका हुन्छ। कस्ता कस्ता पेसा छन्, कस्ता कस्ता व्यवसाय छन्, कस्ता कस्ता काम गरेर मान्छेले जीविका चलाउँदा रहेछन्, त्यो कुरा देखेको हुन्छ। र हातमा केही छैन भन्ने अवस्था पनि अलिक हुँदैन, किन पेन्सन सेन्सन आदि इत्यादि उपादान केही त हुन्छ नै। त्यसलाई आधार बनाएर नयाँ व्यवसायको स्थापना सञ्चालन गर्न सकिन्छ। यसका निम्ति बसिराख्यो भने त केही पनि हुँदैन। एक ताका दुनियाँको सबभन्दा धनी मान्छे रकफेलर थिए क्यारे। रकफेलरको कहानी कस्तो भने उनी जागिर नपाएर भौतारिएर हिँड्थे, तर पछि भयानक एउटा रिसेसन आयो, त्यसमा उनी त्यो रिसेसनका बेला आँट गरेर पसे, आफूसँग भएको सम्पूर्ण सम्पत्ति लगाए। धेरैले उनलाई भने, मूर्ख, यस्तो रिसेसनका बेला तिमी चाहिँ अरूले लगानी नगर्ने बेला तिमी चाहिँ लगानी गर्ने छन्। र उनी पेट्रोलियम पदार्थको एक ढङ्गले भन्ने हो भने पेट्रोलियम पदार्थको कारोबारीका रूपमा हुने त्यो उनले एउटा साम्राज्य नै कायम गरे त्यसमा र विश्वको धनी मान्छे पुगे। रिस्क केही पनि नलिकन त हुँदै हुँदैन, तर काम गर्नुपर्छ हामीले। त्यसकारण केही काम गर्ने कुरामा, केही सिप सिक्ने कुरामा, हौसला दिने कुरामा, गर्यो भने हुन्छ भन्ने कुरामा, गर्यो भने गर्न सकिन्छ भन्ने कुरामा त्यो आत्मबल, त्यो आँट भरोसा, त्यो आँट, त्यो हिम्मत, त्यो आत्मविश्वास पनि जगाउन जरुरी छ। जागिर खानु, आदेशको पालना गर्नु, खटाएका ठाउँमा ड्युटी गर्नु एउटा कुरा हो। आफै सोभरेन भएर, आफै स्वतन्त्र भएर, आफैले सोचेर, आफैले आफैलाई खटाएर, आफ्नो कमान्डर आफै हो त्यहाँ, त्यसरी काम गर्ने अभ्यास भूतपूर्व भइसकेपछि त्यसो भएर तपाईँहरू यस हिसाबले पनि समुदायका लागि पनि हरेकले नमुना हुने र त्यो नमुना हुँदा समाजलाई पनि प्रेरणा मिलोस्, समाजका लागि पनि नमुना हुने, यो चिज तपाईँहरू गर्न सक्नुहुन्छ। एउटा समुदायको दायित्व, अर्को तपाईँहरूको सामाजिक उत्तरदायित्व। अघि नै केन्द्रीय अध्यक्षजीले राखिसक्नुभयो, कहीँ दुर्घटना भयो, कहीँ आगलागी भयो, कहीँ बाढी भयो, कहीँ केही भयो भने त्यहाँ केही न केही जानेको भनेको, अलिक अभ्यास गरेको, अभ्यस्त भएको भनेको सेना प्रहरी नै हुन्छ। र हामीले आफ्नो कर्तव्य ठानेर ती ठाउँहरूमा सहयोगको हात बढाउन, उद्धारको हात बढाउन तत्काल पुग्नुपर्दछ अरूभन्दा अगाडि। तब न मान्छेले हामीलाई आफ्नो ठान्छ। मर्दा पर्दा भन्छ नि, मर्दा पर्दा त्यस्ता बेलाहरूमा हामी उपस्थित हुन्छौँ र सक्दो सहयोग पुर्याउँछौँ। जहाँ पनि अप्ठ्यारो बेला आउँछ, अप्ठ्यारोलाई घटाइदिने, सजिलो अनुकूलता बनाउँदै जाने त्यो काममा हामी समाजमा, समाजको एउटा सदस्यको रूपमा, तर एडभान्स, विकसित, एक स्टेप अगाडि अरूभन्दा त्यो सदस्यको रूपमा, अभिभावकीय भूमिकामा, संरक्षकीय भूमिकामा त्यहाँनिर पुग्छौँ। अर्को यो पक्ष, अरू अनेक पक्षहरू छन्। हामीले सहकारीहरू बनाउने कुरामा लिड गर्न सक्छौँ। सानो सानो पुँजी जम्मा गरेर ठुलो काम गर्ने, र यो काम भूतपूर्व सैनिक प्रहरीले गर्यो भने आम रूपमा बढी सफल हुन्छ, किनभने भूतपूर्व सैनिक र प्रहरीले अनुशासन चाहिँ सिकेका हुन्छ। किन सहकारी डुब्छ भन्दा अनुशासन चिप्लिएपछि सहकारी डुब्छ। अनुशासनमा बस्यो भने सहकारी डुब्दैन। कति प्रशासनिक खर्च, व्यवस्थापकीय खर्च कति मात्रै गर्ने, के चाहिँ अगाडि गर्ने, के पछि गर्ने, यदि यस्ता कुराहरूमा ध्यान पुर्याउने हो भने सहकारीका आफ्नै अनुशासन हुन्छ। ती अनुशासनको सीमाभित्र बसेर सहकारी सञ्चालन गर्यो भने सहकारी असफल हुँदै हुँदैन। सहकारीको जन्म भयानक रिसेसन, साह्रै आर्थिक सङ्कट भएका बेला, त्यस्ता अवस्थाहरूमा अनिकाल महामारी जस्ता कुराहरू बढेका बेला, मान्छेहरू हरितन्नम भएर खान नपाएका बेला, उत्पादन गर्न पनि नसक्ने अवस्थामा पुगेका बेला, लगानी गर्नै नसक्ने अवस्थामा पुगेका बेला ससानो पुँजी सङ्गठित गरेर त्यस पुँजीबाट ठुलो काम गर्न सक्ने र त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, मान्छेको आय स्रोत बनाउने, यस खालका कामहरू सहकारीले गरेको अप्ठ्यारो परिस्थितिमा सहकारी चाहिन्छ र कमजोर मान्छेहरूलाई सहकारी चाहिने हो। धनी बलिया सम्पन्न मान्छेलाई सहकारी किन चाहियो? त्यसकारण जहाँ जहाँ धनी बलियाहरूले सहकारी सञ्चालन गरे ती सहकारी बर्बाद भएको, डुबेको र दुनियाँ डुबाएको देखिया छ। जहाँ अनुशासित ढङ्गले आवश्यक परेका मान्छेहरूले बनाए त्यो चाहिँ डुबेको छैन, डुब्दैन। त्यसो भएर अनुशासित ढङ्गले चलाउन कसले सक्छ भन्दा भूतपूर्व सैनिक र प्रहरी, जसले तालिमै अनुशासनको लिएको छ, त्यसकारण उनीहरूले राम्ररी चलाउन सक्छ। सहकारी अथवा सहकार्य पनि हुन सक्दछ। यसका नयाँ नयाँ तरिका र ढाँचाहरू निकालेर अर्थतन्त्रलाई बलियो बनाउने कुरा, व्यक्तिलाई आर्थिक हिसाबले विपन्नताबाट सम्पन्नतातिर लाने कुरा, अभावबाट अभाव नभएको स्थितितर्फ लाने कुरा, यी कामहरू पनि हामी गर्न सक्छौँ। यसका निम्ति पैसा ठुलो कुरा होइन, पैसा भएर मान्छे धनी कोही पनि हुँदैन। तरिका मिलाएर काम गरेर धनी हुन्छ अनि उसमा पैसा हुन्छ। पहिले पैसा भएर कोही पनि धनी भएको छैन, पैसावाला भएर धनी भएको होइन, तरिका र कामले गर्दा धनी भएको छ मान्छे, आइडियाले धनी भएको छ। पैसा त आइडिया चाहिँ उल्टो भइदियो भने क्यासिनो जान्छ पैसा लिएर। पैसाले उद्योग हुँदैन, उद्यम हुँदैन, हो क्यासिनोतिर जान्छ, अन्त अन्त जान्छ, गलत ठाउँतिर जान सक्छ। तर बुद्धि ठिक ठाउँमा लगायो भने, मेहनत गर्यो भने र अनुशासित ढङ्गले काम गर्यो भने मान्छेले धन कमाउँछ। चीन गरिब थियो, त्यत्रो ठुलो देश गरिब थियो, पैसा थिएन, खान पाएको थिएन, कसरी धनी भयो? भियतनाम अस्ति 1975सम्म युद्धले ध्वस्त भएको थियो। आज अन्न निर्यातक, अरू व्यापार आदि इत्यादिमा उसको बलियो स्थिति छ। चीन जत्रो विशाल देश, गरिबी छैन अहिले उहाँ। उनीहरू गर्वसाथ भन्छन् हामी कहाँ खाना लाउन नपाउने छैन, गरिब छैन, गरिबी हट्यो। अथवा चिनिया मानिसहरू, चिनिया जनता 1 अरब 40 करोड जनता गरिब छैन, गरिबीबाट माथि उठ्यो। 40 वर्ष अगाडि गरिब थियो, 40 वर्ष अगाडिका गरिबहरू अहिले हामी गरिब होइनौँ, गरिब छैनौँ भन्ने ठाउँमा पुगेका छन्। 40 वर्ष त लाग्दो रहेछ। हाम्रो जस्तो देशमा राम्रो सरकार, राम्रो सुशासनको स्थिति हुने हो भने 10 वर्षमा हामी गरिबी निवारण गर्ने स्थितिमा पुग्न सक्छौँ। 10 वर्षमा हामीसँग विश्वका अनुभवहरू छन्, छिटो प्रगति कसरी हुन्छ भन्ने कुरा त्यो गर्न सक्छौँ। यस कुरातर्फ पनि तपाईँहरूको ध्यान जानु जरुरी छ। यो सामाजिक दायित्वका विभिन्न पक्ष, यसको विस्तृत पक्षहरूतिर म जान्न, संक्षिप्त मात्रै मैले भनेको। अर्को राष्ट्रिय दायित्व, हामी यस देशका नागरिक हौँ। कसैले भन्न सक्छ तँलाई के खाँचो पर्यो त? खाँचो पर्छ, तँलाई के चासो, के मतलब, जेसुकै होस् नि तँ को होस् भनेर मान्छे भन्न सक्छ। म एउटा नागरिक हुँ, त्यसकारण यस देशमा भ्रष्टाचार हुन्छ भने हुनु हुँदैन भन्ने मेरो हक छ, त्यो रोक्ने मेरो कर्तव्य हो। त्यसकारण मेरो चासो छ, मेरो सरकार छ। भ्रष्टाचार भयो भने विकास हुँदैन, तस्करी भयो भने विकास हुँदैन, कुशासन भयो भने विकास हुँदैन। राजनीतिक रङ हेरेर आफूलाई समर्थन गर्छ कि गर्दैन भनेर कर्मचारीहरूमाथि भेदभाव गर्यो भने, नागरिकहरूमाथि भेदभाव गर्यो भने, कर्मचारीहरूको नियुक्ति, सरुवा, बढुवा सबै कुरामा कि आफ्नो मान्छे कि पैसाको थैलीका आधारमा हुने गर्यो भने त्यो न्यायोचित होइन। त्यसले समाजलाई विकृत बनाउँछ र ओह्रालो लगाउँछ। त्यसकारण हामी चाहन्छौँ आजको मानव समाज, 21औं शताब्दीको मानव समाज सभ्य होस्, सुसंस्कृत होस्, अनुशासित होस्, कर्मठ होस्, देशभक्त होस् र इमान्दार होस्। त्यस्तो समाज हामी निर्माण गर्न चाहन्छौँ। तर आज राजनीतिक अन्यल अस्थिरता, बेइमानी, आफ्नो क्षणिक स्वार्थका लागि अहिले पूर्वाञ्चलमा मुख्य रूपमा पूर्वाञ्चलमा साम्प्रदायिक विद्वेष भड्काएर अनि एउटा एउटा पक्ष जाति होइन संस्कृति हो भने पनि, इतिहास हो भने पनि अरूका पनि इतिहास छन् नि त। एउटाको मात्रै संस्कृति, एउटाको मात्रै इतिहास, एउटाको मात्रै सभ्यताको हिसाबले होइन। हामीले पूर्वोत्तर भारतका देशहरू हेरेका छौँ, अहिले पनि मणिपुर हेरिराखेका छौँ हामीले। र नेपालमा साम्प्रदायिक विद्वेष भड्काउन खास गरी माओवादीले आफ्नो तथाकथित जनयुद्धलाई अगाडि बढाउनका लागि हरेक जात, हरेक धर्म, हरेक क्षेत्र, हरेक भूगोल, हरेक पेसा, हरेक व्यवसाय, हरेकलाई उचाल्ने र द्वन्द्व लगाउने त्यो कोसिस गर्यो। पहिचानको राजनीतिका नाउँमा जाति जातिलाई भेडाउन खोज्यो। नेपालमा विविधता छ, हाम्रो भौगोलिक विविधता छ। उच्च हिमालहरूदेखि लिएर होचो भूभाग, तराईको समथर भूभागसम्मको विविधता छ। हिम चितुवादेखि पाटेबागसम्म छ, कस्तुरीदेखि लिएर बारसिंगासम्म छ, डाँफे मुनालदेखि मयुरसम्म छ, उत्तरी जडीबुटीदेखि लिएर सालघारीसम्म छ तराईका, यार्चा गुम्बादेखि लिएर पिप्ला आदि इत्यादिसम्मका भूगोल अनुसारका विविधता छन्। त्यसै गरेर वनस्पतिका, जीव जन्तुका र सामाजिक विविधता पनि छ। हाम्रो देश दुर्गम भएको हुनाले ससानो ठाउँमा ससाना भाषाहरू विकास भए, एउटै भाषा फरक फरक पर्दै गयो, किनभने खोलाले पारी जानै सकिँदैन। अनि त्यही समुदायका मान्छेले आफ्नै ठाउँमा आफ्नै ढङ्गले भाषा चलाउँदै जाँदा एउटा भाषा अलिक अपभ्रंश हुँदै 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 अर्कामा पुग्यो, अर्कोतिर फेरि अपभ्रंश हुँदै अर्कोमा पुग्यो र भाषाको विविधता, एउटै भाषाको विविधता आज राई भाषामा किन 20-25वटा भाषिकाहरू छ, एउटै भाषिकाभित्र किन धेरैवटा भाषिका छ भन्दा यही भौगोलिक विकटताले गर्दा। हामी त्यस्तो विकटतामा अलग अलग भएर पनि, छुट्टै छुट्टै भएर पनि बस्न विकासको क्रम, विकासको अवस्था, हाम्रो भौगोलिक विकटता आदि कुराहरूले गर्दाखेरि हामी त्यस्तो स्थितिमा पुग्यौँ। हिजो हाम्रो देश केही अलिक अगाडि आए, केही हजार वर्ष अगाडि आए, केही सय वर्ष अगाडि आए, केही अलिक धेरै हजार वर्ष अगाडि आए। तर नेपाल एक ढङ्गले भन्ने हो भने यो काठमाडौँ उपत्यका अहिले जहाँ हामी कार्यक्रम गर्दैछौँ, यो 3200-3500 वर्ष अगाडि बल्ल गोपालीहरू चितलाङ आएर चितलाङबाट गोपालीहरू भित्र पसेर थानकोट माता तीर्थतिर डाँडो काटेर आएपछि, चन्द्रगिरीको डाँडो काटेर आएपछि उनीहरू त्यहाँतिर बसोबास गर्न थालेर 3200-3500 वर्ष अगाडि बल्ल यसमा आबादी सुरु भयो काठमाडौँ उपत्यका। त्यसमा 10,000 वर्षको इतिहास खोजेर हुँदैन, 3200-3500 वर्षभन्दा उताको इतिहास हुनै सक्दैन, किनभने यहाँ मान्छेको बसोबास भएकै त्यति भयो। सबभन्दा पुरानो पुरानो बसोबास, धेरै पुरानो पुरानो बसोबास भनेको केही तराईका ठाउँहरू हामीले हेर्दाखेरि प्राय पुरानो बसोबास भनेको तराईको यो गाँस गाँसमा देखिन्छ। जस्तो विश्वामित्रहरूको समय भनौँ 4000 वर्ष अगाडि, 5000 वर्ष अगाडिको कुरा गऱ्यौँ भने चतरामा बसोबास देखिन्छ। 3200 वर्ष, 3300 वर्ष, 3500 वर्ष अगाडिको कुरा गर्ने हो भने विराट नगरतिर विराट राजा भन्ने थिए, त्यहाँ बसोबास देखिन्छ। 4000 4200 वर्ष अगाडिको या 5000 वर्ष अगाडिको विभिन्नका विभिन्न राय छन्। ऐतिहासिक तथ्यले 4000 वर्ष जसो भन्छ। त्यो भन्ने हो भने राम दशरथहरूको कुरा, जनकपुरको कुरा, जनकपुर त्यहीँको, राम दशरथ यहीँका। अलिक त्योभन्दा अलिक अगाडि, रामको भन्दा अलिकति पछाडि 3800 वर्ष अगाडि जसो भन्ने हो भने साङ्ख्य दर्शनका प्रणेता कपिल मुनि, कपिल वस्तुका देखिन्छ। 2600 जसो वर्ष अगाडिको कुरा गर्दा गौतम बुद्ध लुम्बिनीका देखिन्छ। पाणिनी व्याकरणको सुरुवातकर्ता पाणिनीका कुरा गर्ने हो भने अर्घाखाँचीको देखिन्छ। 2200 वर्ष अगाडिको कुरा गर्दा योग आदिको नयाँ आधुनिक योगको अष्टाङ्ग योगको व्याख्याता विशेष त त्यसको व्याख्याकर्ता पतञ्जलि अर्घाखाँचीका देखिन्छन्। यसरी वेदव्यास भनेर हामी जो भीष्म पितामहहरूको समयका वा भीष्म पितामहभन्दा अगाडिका, पछिसम्म पनि बुढा जीवितै थिए भीष्म पितामहहरू महाभारत हुँदासम्म पनि भने त्यस बेलासम्मको वेदव्यासको कुरा गर्ने हो भने यहाँ तनहुँमा बसोबास गरेका देखिन्छ। मानसरोवर जाँदाखेरि व्यास हिमाल हुँदै त्यस व्यास हिमालको फेदमा बास बस्दै त्यहाँ डेरा गरेर कुटी जमाएर बसेर अनि कैलाश पर्वत गएर फर्किएका थिए भनेर त्यस हिमालको नाम व्यास ऋषि गएर फेदमा बसेको हुनाले व्यास हिमाल भन्ने नाम दिएको भन्ने कुरा छँदैछ। यसरी यो बेल्ट चाहिँ नि बढी पुरानो देखिन्छ। त्यसपछि उत्तरी भेगमा तिब्बती पठार र त्यसको आसपासको उत्तरी भेगमा बसोबास गरे देखिन्छ। त हाम्रो इतिहासको आफ्नो खालको बनावट छ, हाम्रो जनसङ्ख्याको आफ्नो खालको बनावट छ। यो हाम्रा निम्ति सम्पन्नताको कुरा हो, गर्वको कुरा हो। विभिन्न वेशभूषा हाम्रा छन्। म साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रा आफ्ना खालका सांस्कृतिक वेशभूषाहरू, आफ्ना खालका परम्परागत वेशभूषाहरू ती हामी मेला महोत्सवहरूमा प्रयोग गर्छौँ। आफ्नो पहिरन, आफ्नो परम्परागत पहिरन मेलाहरूमा, राष्ट्रिय कार्यक्रमहरूमा राष्ट्रिय पोसाक पाइन्छ। सबभन्दा उपयुक्त तरिका के हुन्छ भने राष्ट्रिय कार्यक्रम राष्ट्रिय पोसाक, मेला सेला झाँकी छ भने झाँकीमा राष्ट्रिय पोसाक भन्दा आफ्नो आफ्नो मौलिक सांस्कृतिक वाद्य वादन बाजा गाजा गाना नाच आदि सहितको झाँकी हुन्छ। त्यसकारण झाँकी म पार्लियामेन्टमा पनि भन्छु, पार्लियामेन्टको कार्यक्रम हुन्छ, पार्लियामेन्ट सुरुको दिन हुन्छ, कतिपय साथीहरूले नबुझेर झाँकीमा जाने कपडा लगाएर आउँछ। तर पार्लियामेन्ट भनेको राष्ट्रिय एकताको थलो हो, त्यो भनेको राष्ट्रिय सम्मानको थलो हो फेरि। त्यसकारण त्यसलाई साझा संयुक्त ढङ्गले निर्धारण गरिएको संस्थागत निर्णयबाट आएका पहिरनहरू, मर्यादित पहिरनहरू लगाउनु आवश्यक हुन्छ। कुन ठाउँमा जाँदा कस्तो पहिरन भन्ने कुरा, घाँस काट्न जाँदा, बिहेमा जाँदा, मलामी जाँदा, पूजामा जाँदा, मल बोक्न जाँदा, बारी खन्न जाँदा, रोपाइँ गर्न जाँदा एउटै ड्रेस लगाएर गइँदैन। कहाँ जाँदैछौँ हामी भन्ने कुरा ड्रेसले। मलाई खुसी लागेको छ साथीहरूले ढाका टोपी, कतिपयले भारगाउँले कालो टोपी, कतिपयले अधिकांशले ढाका टोपी लाउनु भएको छ, अधिकांशले दौरा सुरुवाल लाउनु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसमा यो दौरा सुरुवाल, भोटो, लबेदा सुरुवाल के जाति के जाति हो, यो चाहिँ हाम्रो साझा हो। त्यसकारण यसलाई हामीले एउटा राष्ट्रिय पोसाकको रूपमा बुझेका छौँ, मानेका छौँ। अब म राष्ट्रिय दायित्वको बारेमा भनिराखेको थिएँ। हामी नेपालका नागरिक हौँ, नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, नेपाली जनता सबैलाई सुखी बनाउन चाहन्छौँ। त्यसकारण हाम्रो नारा हो, हाम्रो उद्देश्य हो, हामी पुग्ने गन्तव्य हो समृद्ध नेपाल, सुखी नेपाली। त्यसका निम्ति हामी उत्पादनको क्षेत्रमा उत्पादन, सुधारका क्षेत्रमा सुधार, अनुशासनहीनतालाई अनुशासनले, अशिक्षालाई शिक्षाले, रोग व्याधिलाई स्वास्थ्य उपचार र आरोग्यताले जित्दै जान्छौँ। अशिक्षालाई शिक्षाले जित्छौँ। तमसोमा ज्योतिर्गमय भनेको थियो। अँध्यारोलाई उज्यालोले जित्दै जान्छौँ, अशिक्षालाई हामी शिक्षाले जित्दै जान्छौँ, रोगलाई आरोग्यता र औषधि उपचार जस्ता कुराहरूले जित्दै जान्छौँ, पछौटेपनलाई विकासले जित्दै जान्छौँ, पछौटेपनलाई आधुनिकताले जित्दै जान्छौँ, गरिबीलाई समृद्धिले जित्दै जान्छौँ।
भ्रष्टाचारलाई स्वच्छताले जित्दै जान्छौँ। अनुशासनहीनता र अराजकतालाई अनुशासन र अनुशासित जीवनशैली त्यसले जित्दै जान्छौँ। अनेकता र फाटोवादलाई सामाजिक न्याय र समानतामा आधारित सद्भावद्वारा राष्ट्रिय एकताले जित्दै जान्छ विखण्डनलाई, र विखण्डनवादलाई हामी एकताले, राष्ट्रिय एकताको भावले जित्दै जान्छौँ। हाम्रो नीति त्यो। एउटा कुरा हाम्रो नीति शान्तिपूर्ण ढङ्गले परिवर्तन ल्याउने हो। शान्तिपूर्ण ढङ्गले जनतालाई ठटाएको ठटाइ गर्ने, ठोकेको ठोकै गर्ने, हामीले लाठी पनि छेक्न नपाउने भन्ने कुरा चाहिँ हुँदैन। कसैले कानुनको राज नगरेर, न्यायको राज नगरेर बलजफ्ती जनता दबाएर अन्यायको राज लाद्न खोज्छ भने त्यति बेला हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ। त्यति बेला हामी शान्तिपूर्ण आन्दोलनमा उत्रिन्छौँ र जनताको शक्ति बराबर अरू कसैको शक्ति हुँदैन। त्यसकारण जनताको शक्ति हामी त्यति बेला प्रकट गर्छौँ कि कसैले पनि राष्ट्रको हित विपरीत, राष्ट्रको सार्वभौम सत्ता विपरीत, स्वाधीनता विपरीत काम गर्छ भने, भौगोलिक अखण्डताका विपरीत काम गर्छ भने त्यसलाई अस्वीकार गर्ने, त्यसलाई असफल बनाउने र राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता र हाम्रो भूगोलको अखण्डता, हाम्रो भूगोल टुक्रिनु हुँदैन, सग्लो देश हामीलाई चाहिन्छ, त्यो कायम गरेर छोड्छ। एउटा कुरा हामीले बुझ्नुपर्छ, विश्वले हामीलाई बहादुर भन्छ, हामी आफ्नै सार्वभौम सत्ता जोगाउन सक्दैनौँ भने जागिरे बहादुरी के काम लाग्छ? देशको सार्वभौम सत्ता जोगाउन सक्दैनौँ भने गोर्खाज, वीर गोर्खाली भनेको वीर नेपाली, वीर नेपाली वीर कसरी भयो? कहिले कहिले हामी न्यायका लागि मात्रै लड्यौँ भन्ने छैन, अर्काको लागि लड्यौँ। कहिले कहिले न्यायको लागि मात्रै लड्यौँ भन्ने होइन। कतिले हामीलाई भन्न सक्छन्, तिमीले हाम्रो नुन खाएको छ, तिमीले हाम्रो नुन खाएको हुनाले हाम्रो सोझो गर्नुपर्छ, सोझो चिताउनुपर्छ भनेर। म भन्न चाहन्छु, हाम्रो रगत पसिना उहाँहरूले हाम्रो रगत नुनको मूल्यमा किन्नु भएको छ। नुनको मूल्यमा रगत पाइँदैन, नुनको मूल्यमा पसिना पाइँदैन, नुनको मूल्यमा जीवन पाइँदैन। हामीले अरूका लागि नुनको मूल्यमा जीवन अर्पण गरेका छौँ, रगत बलिदान दिएका छौँ। त्यसकारण हामीले लौ न नि हामीलाई के के नदिएका थिए भन्नु पर्दैन। हाम्रा पुर्खा मारिएका छन्, हाम्रा पुर्खाले वीरगति प्राप्त गरेका छन्, अमरत्व प्राप्त गरेका छन्, हाम्रा पुर्खाहरू अङ्गभङ्ग भएका छन्। पाएका के त हामीले? नुन। त्यसकारण मेरो नुन खाएका छौ भनेर कसैले हामी हाम्रो देशप्रति वफादार होइन, अरूप्रति वफादार हुनुपर्छ भन्ने माग पनि नगरे हुन्छ, कल्पना पनि नगरे हुन्छ। हामी हाम्रो देशप्रति वफादार छौँ, हामी हाम्रो देशको सार्वभौम सत्ताप्रति वफादार छौँ, हाम्रो स्वाभिमानप्रति वफादार छौँ। एउटा कुरा हल्ला चलाइएको छ, हामी बहादुर छौँ, वीर छौँ, सही हो। एउटा कुरा लुकाइएको छ, हाम्रा पुर्खा विद्वान थिए, ती विद्वानका सन्तान हौँ हामी, तिनको जिन हामीसँग छ। त्यसर्थ हामीलाई मूर्ख बहादुर कसरी ठानेको छ भने भारततिर हाम्रो नामै जाँदाखेरि बहादुर भनेर बोलाउँछ, त्यसरी बोलाउँछ। तर अब हामी बुझ्छौँ पनि, हामी विद्वान पुर्खाका सन्तान हौँ र अब हिजोको नेपाल होइन, आजको नेपाल 86% भन्दा माथि साक्षरता भइसकेको, र 60% भन्दा माथि पढे लेखेको समुदाय भइसकेको अवस्था हो। पढे लेखेको समुदाय भयो, जनता भयो। त्यसर्थ अबको नेपाल न्यायोचित नेपाल हुनुपर्दछ, शान्तिपूर्ण नेपाल हुनुपर्दछ। नेपाली नेपालीका बीचमा कहीँ साम्प्रदायिक विद्वेष भड्काउनका लागि धार्मिक स्वतन्त्रताका नाउँमा अनेक प्रकारका क्रियाकलाप भइरहेका छन्, जस्तो धरानमा गोरु काटियो के भन्ने एउटा चाहिँ आइरहेछ। त्यो किन गर्नु पर्यो? त्यो भड्काउनका लागि त हो नि, साम्प्रदायिक विद्वेष भड्काउनका लागि। जसले गौ माता भन्छ, गाईको पूजा गर्छ, तिनीहरूको सेन्टिमेन्ट भड्काउनका लागि हो। के सही के गलत होइन, कहिले कहिले समाजमा सेन्टिमेन्ट पनि हेर्नुपर्छ, तर्कले मात्रै काम गर्दैन, सेन्टिमेन्ट हेर्नुपर्छ। समाजका परम्परा हुन्छन्, थिति हुन्छन्, ती कुराहरू पनि हेर्नुपर्छ। ती कुराहरूलाई मिचेर, तिनलाई मिचेर विद्वेष भड्काउन खोजिएको छ। कहिले प्रदेशका नाममा, कहिले के का नाममा। संविधान बनाउने बेलामा मलाई सम्झना छ, संविधान सभाभित्र चल्दैछ, संविधान सभा भवन बाहिर हामीलाई धेरै मुस्किल पर्यो, तर हामीले त्यो विध्वंसको सामना गर्यौँ। यी केही केही तत्त्वहरू के अवतार हुन्छ तिनीहरूको कति बेर भन्न सकिँदैन। अहिले कोशी प्रदेश भनेर नाम राख्नुपर्छ भनेर भोट हाल्छन्, बाहिर निस्किएर कोशी प्रदेश हुनु हुँदैन भनेर जुलुस गर्छन्, उता भोट हाल्न निर्देशन गर्छन्, आइसकेपछि गल्ती भयो भन्छ। अनि आफ्नै कार्यकर्ता अहिले पूर्वाञ्चलमा उत्पात मचाउने को कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रेका को छन् भन्दाखेरि किराँत भन्ने, राई, लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल पनि। यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल, साँडे जुदाउने भन्ने। ती साँडेहरूको केही पनि दुश्मनी नै छैन, कहिल्यै भेटिया पनि होइन, कहिल्यै आफ्ना थलोबाट फुकाएर ल्याएर अखडामा ल्याएर ड्याम ड्याम भिडाउँछन् क्या त्यहाँ। अरू चाहिँ नि छेउमा बसेर उसको भाँचिन्छ सिङ, यहाँ ताली बजाउँछ। प्रचण्ड र माधव नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजिरहेका छन्। त्यो कुरा हुन दिइँदैन। हामी नेपाली जनता लड्दैनौँ, नेपाली जनता लड्न हुँदैन। जनजातिका नाउँमा यी बाहुनले लडाएको हेर्नुहोस् त त्यहाँ। यो पनि गर्न उचित हुँदैन। मैले बाहुन किन भनेको भने किन साम्प्रदायिक नारा दिनुहुन्छ? लेख्नुहोस् न तपाईँको थर, तर साम्प्रदायिक नारा किन दिनुहुन्छ? जनता किन भिडाउनुहुन्छ? टाउको उनीहरूको फुट्छ। जातीय नाराको रूपमा अस्ति म झापा गएँ, पूर्वाञ्चल गएँ, जातीय नारा उचालेर ढुङ्गा हाने। एउटा ताप्लेजुङको बाबु प्रहरीमा इन्सपेक्टर भर्खर जागिर खान गएको रहेछ। दुर्गम ठाउँको अलिकति पढे लेखेपछि ऊ इन्सपेक्टरमा जागिर खान गयो। इन्सपेक्टरमा जागिर खाए बापत उसको टाउको फुटाइदिए। कसले फुटाइदियो भन्दा लिम्बूको टाउको लिम्बूले हानेको ढुङ्गाले फुटायो। अनि यो कुन जातीय कुरा हो? यो कुन जातीय कुरा हो? अर्को एउटा चौधरी, अर्को राईले लिम्बूले, र त्यहाँ घुसेको भाँड्न खोज्ने अर्को तत्त्व छ, क्षेत्री बाहुन घुस्या छ त्यहाँ, हो त्यसले हानेको, त्यो चाहिँ फेरि चौधरीको टाउको फुटाइदिन्छ। विराटनगरमा जुलुसमा आफ्नै साथीको टाउको आफैले फुटाएर मारे, अनि अरूले यो गर त्यो गर भनेर 2-4 दिन उत्पात मचाए। दुःख लाग्छ। अझै पनि नेपाली जनता सचेत नभएको देख्दा, अर्काले उचालेको भरमा बट्टै लडाएको भन्छ नि, बट्टै, हामी बट्टै हो। एउटाले बट्टाइ यताबाट एउटा छोड्छ, एउटाले उता छोड्छ, कहिल्यै नदेखेका बट्टाइ ड्याङ्की ड्याङ बुर्क उफ्रिया छ, झम्टिया छ, नङ्ग्राले हान्या छ, बेकार। त्यस्तै मान्छे लडेका छन्, लडाइएको छ। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हामी न नुवाकोटमा लडाएका गोरु हौँ, साँडे हौँ, न हामी दरबारतिर उहिले उहिले लडाउने बट्टाइ हौँ। हामी बट्टाइ होइनौँ, हामी साँडे होइनौँ। अर्काले लडाइदिया भरमा लडाइँ ख्याल ख्याल होइन, ख्याल ठट्टा होइन। यो कुनै रेस्लिङ खेलमा खेल्छन् नि, त्यो त फेरि सिटी लगाएपछि सिद्धिन्छ, रोक भन्छ अम्पायरले, सिद्धिन्छ। यो त सुरु मात्रै गरिदिन्छ, आगो डढेलो लगाइदिन सजिलो छ, एउटा सानो सलाइको काँटीले लगाइदिन्छ, तर भरे त्यो फैलिसकेपछि देशभरि सल्किन्छ, त्यो रोक्न गाह्रो हुन्छ। यही गर्न खोजेका छन् शासनमा बस्नेहरूले। सबभन्दा उल्टो विडम्बनाको कुरो यो छ। यिनीहरू ख्याल ख्याल जस्तो मानिराखेका छन् यस्ता विषयहरूलाई। हामी यसमा सजग हुनुपर्छ। र म भूतपूर्व सैनिक तथा प्रहरी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै जात एउटा पल्टन, एक ठाउँ, एउटा नफरी, एउटा भान्सा, एउटा परेड, यसरी आउनुभएको छ तपाईँहरू। त्यो कुरा तपाईँहरूले गाउँसम्म पनि बताउनुपर्छ। तपाईँले काम गरेका नफरीमा थुप्रै जातका मान्छे हुन सक्छन्, थुप्रै ठाउँका हुन सक्छन्। तपाईँले परेड खेलिरहेको ब्यारेक त्यो उसमा लाइनमा कवाचमा धेरै जातका मान्छे हुन्छन्, एउटा मात्रै हुँदैन। अहिले अब सेनामा पनि यो जातको, यो भूगोलको आदि इत्यादि यस्ता कुरा यो सानो देशमा यस्ता नचाहिने कुराहरू हुने। यो सानो देश, ठुलो देश नेपालभन्दा धेरै ठुलो हुन्छ, त्यस्ता देशहरूमा त्यहीँका लागि बेग्लै खालको बनाइन्छ। बेकारको साम्प्रदायिक वा क्षेत्रीयतावादी विद्वेष मात्रै पैदा गर्छ। यस्तो कुराबाट होसियार हुनुपर्छ। र परेका बेला देशलाई परेका बेला हामीले अघि केन्द्रीय अध्यक्षजीले भने जस्तै हामीले परेका बेला निस्वार्थ ढङ्गले परेका बेला देशको सेवामा जेसुकै गर्न पनि तयार हुनुपर्छ। हामी बलिदान हुन पनि तयार हुनुपर्छ। हाम्रो भावना त्यो हो। हामी देशमा कहिल्यै सिपाहीमा पनि जागिर नखाएको मैले त बलिदानको कुरा गर्छु भने तपाईँहरू त बन्दुक बोक्ने भनेको के? बन्दुक बोक्नेले अर्कालाई पनि हान्न सक्छ, आफूलाई पनि अर्काले हान्न सक्छ। मैले त कहिल्यै बन्दुक बोकिनँ। मैले अरूलाई हान्ने त सोच्नै सक्ने कुरा भएन, मसँग बन्दुकै थिएन। मलाई त अर्काले हान्ला कि भन्ने मात्रै पिर परिरहेको छ। तैपनि लड्ने भन्दैछु म भने जसले सिपाहीमा जागिर खाएको छैन, तपाईँहरू त लड्ने भिड्ने त जागिरै खाएको, तालिमै लिएको। तपाईँहरूले कुइना टेकेर किन घस्रिनु पर्यो, किन अब्सटेकल पार गर्नु पर्यो, किन यता उता कुद्नु पर्यो, किन ट्रेन्चमा दुःख गर्नु पर्यो, यो सबै तालिम देशका लागि भनेर। सरकारी जागिरमा हुँदा तपाईँले देशका लागि भनेर मुख्य रूपमा सरकारको सुरक्षा गर्ने जागिर खानु, देशका लागि पनि गर्नुभयो होला, तर देशका लागि न युद्ध थियो न केही थियो। तर अब हामी साँच्चै कसैका जागिरे होइनौँ, कुनै व्यक्तिप्रति कसैप्रति हाम्रो भक्तिभाव होइन, देशप्रति हो, जनताप्रति हो, न्यायप्रति हो, देशको विकास उन्नति प्रगतिप्रति हो। नेपाली जनता सुखी होऊन्, तिनको सन्तानको भविष्य उज्जवल होस्, तिनका सन्तानले आज हामीले जस्तो दुःख नपाउन्। आज हेर्नुहोस् त, यसो सामाजिक सञ्जाल खोलेर के बोलेको हुन्छ त्यहाँ? के हो त्यो? के पढाइँदैछ हाम्रा केटाकेटीहरूलाई? केटाकेटी मात्रै होइन, बुद्धिजीवी, बुढा वकिलहरू निराधार फेसबुकका हिरो हुनका लागि बोल्छन्। देखिरहेका छौँ हामीले कोही कोही मान्छे, बुढा विद्वानहरू। अस्ति एउटा पुलिसको पूर्व अफिसर बोल्दै गरेको देखेको थिएँ मैले, मेरै नाम लिएर किन धतङ्गाको हो, किन अचम्म लाग्छ मलाई त्यो मेरै नाम लिएर। उसलाई थाहा छ केपी ओलीले यस्तो काम गर्दैन, उसलाई थाहा छ ऊ हिजो मेरो मातामा बसेर नजिकबाट हेरेर काम गरेको मान्छे हो, उसलाई राम्रै थाहा छ म कुनै भ्रष्टाचारमा सामेल हुन्न, अनैतिक हुन्न, नराम्रो काम गर्दैन भन्ने उसले देखाएको छ मसँग बसेर। तर आज कसका लागि ऊ झुटो बोलेर हिँड्छ, कसका लागि मेरा विरुद्ध बकवास गरेर हिँड्छ? यो खालको एउटा फोहोरी हावा बग्या छ। यत्रो भ्रष्टाचारका काण्डहरू भएका छन्, तस्करीका काण्डहरू भएका छन्, ती सबै कुरालाई छोप्न सजिलो भएको छ। एमाले गर्यो, एमाले गर्यो, एमाले गर्यो, राम्रो काम केही गरेन, नराम्रो गर्यो। अब तुरुन्तै कहिले कहिले एउटाले छाप्छ केपी ओलीलाई हत्कडी लाग्यो, जेल गयो। कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो, 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो, 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने। तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन, राखेकै छैन कहिले। किन केपी ओली ढुक्कले बोल्छ? यसकारण कि मलाई थाहा छ विरोधीहरू छन्, तिनले पाएसम्म न्यायका विरुद्ध, सत्यका विरुद्ध, जो सत्यसँग द्रोह गर्ने मान्छेहरू हुन्छन् तिनले सत्यका विरुद्ध काम गर्छ, त्यस्ता तत्त्वहरू हुन्छन्, तिनीहरू हाम्रा विरुद्ध आइलाग्न सक्छन्। म बढी सतर्क छु कानुनी रूपमा पनि कहीँ एक शब्द कतै नचिप्लियोस्। मेरा काम कारबाहीहरू मैले गर्दा, म प्रधानमन्त्री हुँदा, म परराष्ट्र मन्त्री हुँदा, म गृहमन्त्री हुँदा मेरा काम कारबाहीहरूमा एक शब्द नचिप्लियोस् भनेर मैले कानुन पल्टाइ पल्टाइकन फैसला गर्ने गरेको छु, निर्णय गर्ने गरेको छु। त्यसकारण यिनीहरूका इच्छाले केपी ओलीलाई फसाउन, माकुराको जालोमा भैँसी पर्दैन भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ। यिनीहरू माकुराको जालो बनाएर हिँड्छन् केपी ओलीलाई पार्न। केपी ओलीको न खुट्टाले थाहा पाउँछ, न सिङले थाहा पाउँछ, न जिउले थाहा पाउँछ। त्यो केपी ओली आफ्नो देश बनाउने अभियानमा अगाडि बढेको छ। म त्यति तपाईँहरूलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू विश्वस्त रहनु। अब मेरो अलिक ढिलै भइसक्यो जानलाई, त्यसकारण तपाईँहरूको मैले तीनवटा भने, एउटा सामुदायिक दायित्व, अर्को सामाजिक दायित्व, अर्को राष्ट्रिय दायित्व, यो तिनटै कुरामा तपाईँहरू खरो उत्रिन सक्नुहोस्, म शुभकामना भन्न चाहन्छु। आज राजधानी भन्ने एउटाले सुभाष नेमाङ र केपी ओलीका बिचमा खटपट यसो उसो भनेर हिजो हामी छलफल गर्दै थियौँ, कसरी त्यो हिजो हामीले एउटा आयोग बनायौँ, उच्च स्तरीय आयोग बनाउने निर्णय गर्यौँ। त्यसले एक महिनापछि मात्रै काम थाल्छ। त्योभन्दा अगाडि काम थाल्दा सत्तापक्ष डरायो। किन डरायो त्यो उजालोस्।
एक महिना पछि मात्रै काम थाल्ने गरी, नत्र भने कुनै हालतमा पनि आयोग नबनाउने। एक महिना अगाडिदेखि हामीले माग्यौँ आयोग बनाऊ, हुँदै हुँदैन भने कहिले गठबन्धनले पास गर्यो, कहिले काङ्ग्रेसको केन्द्रीय कार्य समिति पास गर्छ, कहिले उसको संसदीय दल पास गर्छ। माओवादी त झन् उफ्री उफ्रिकन भन्छ कुनै हालतमा हुँदैन, संसद अवरुद्ध गराउँछ, प्रतिपक्षलाई बोल्न दिँदैन। प्रतिपक्षले एमाले संसद अवरुद्ध गर्यो भन्छ, एमाले संसद अवरुद्ध गर्ने भए त हिजो पनि गर्थ्यो होला नि त। एमालेलाई संसद अवरुद्ध गर्नु परेको छैन, एमाले संसद अवरुद्ध गर्दैन, चलोस् भन्ने चाहन्छ। तर देशमा आगो लगाइरहने, भ्रष्टाचार गरिरहने, संसद चलाइरहने, भ्रष्टाचार पनि झ्वाम झ्वाम पार्दै गर्ने अनि तस्करी पनि लुडाइराख्ने, संसद चलाइराख्ने आनन्दले क्या मजा। छानबिन पनि गर्न नपाइने, छानबिन गरौँ भन्दा हुँदैन भन्ने अचम्मको कुरो। 1 क्विन्टल सुन पक्राउ पर्यो ट्याक्सीमा, एयरपोर्टमा होइन बाहिर। ल्याउने लाने गरेको ड्राइभर साथैमा छ। मेरो सामान भनेर बुझ्न जाने हर्कबहादुर राई त्यही ट्याक्सीमा छ। मेरो सामान भनेर उसले बुझेर लिएको छ, त्यही ट्याक्सीमा छ। राजस्व अनुसन्धान विभागमा पुर्याएर 1 क्विन्टल सुन समेत पक्राउ परेका अभियुक्तहरू उहाँ पुर्याएर फेरि खोजेका बखत हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, प्रहरीहरू धेरै अध्ययन अनुसन्धानमा खटेकै प्रहरीहरू हुनुहुन्छ होला। 1 क्विन्टल सुन समेत पक्राउ परेको ओसार पसार गर्ने ड्राइभर र मेरो सुन भनेर मेरो सामान भनेर बुझेको हर्कबहादुर राई, दुईजनालाई त्यहाँ पुर्याएर चाहिएका बखत हाजिर हुन्छु भनेर कागज गराएर छोड्यो। किन छोड्यो, के भनेर छोड्यो? छिटो जाऊ मराऊ, सबलाई खबर गर, सामान लुकाऊ, मान्छे भगाऊ, 3 दिनपछि तिमीहरूलाई हामी फेरि समाउला। जाऊ। दुईजनालाई त्यसरी पठाए। त्यो बाहेक अरू केही हुन सक्छ? 1 क्विन्टल सुन समेत रङ्गे हात समातेकोलाई चाहिए बेला हाजिर हुने भनेर छोड्छ प्रहरीले, छोड्छ राजस्व अनुसन्धानले। अनुसन्धान भनेको त्यस्तै हुन्छ। 1 क्विन्टल सुन, 100 केजी सुन पक्राउ पर्यो, प्रहरीलाई बुझाउने बेलामा 61 केजी भयो। अलिक दिन नबुझाएको भए सुन। नेपालीमा केटाकेटीहरूको एउटा कथा छ, बासी भात कसले खायो बिरालोले, गर्दै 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 गएर खोइ मुसो धुलामा पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो, खोइ सुन पग्लियो, खोइ सुन भन्दा पग्लियो। 9.5 केजी सुन इलेक्ट्रिक सिगरेट भन्ने एउटा आइटम यसो ख्याल ख्यालमा खोतल्दा भेटियो। कति आएको त्यो बेग्लै कहानी छ। भेटियो, सुन भेटियो, खेलाची जस्तो। हामीले थाहा पाएर सोध्यौँ, खोइ त सुन, ए ती होला छैन र, त्यहाँ त्यो सुन चाहियो। होइन, त्यहाँ त रहन्छ त सुन, कहाँ हो त्यो सुन, त्यहाँ हुनुपर्छ। ए आएछ, फिर्ता आएछ, कस्तो सजिलो, फिर्ता आयो, कहाँ राख्यो? स्टोरमा। फेरि अर्को दिन मैले सोधेँ, सुन त छ होइन स्टोरमा, हेर्नुपर्छ। हेर्दा त बाहिरबाट साँचो लगाइराखेको थियो हजुर, तर भित्र सुन चाहिँ छैन। योभन्दा मजाक केही हुन्छ? नाङ्गो नाच योभन्दा बढी केही हुन्छ? सुन छैन। कहाँ गयो सुन त्यहाँको, कसरी हरायो? त्यहाँ हुनु पर्यो। बजारबाट त्यस्तै सिगरेट, त्यो के अरे भेप भन्ने हुँदो रहेछ, त्यो इलेक्ट्रिक सिगरेट भन्ने बजारबाट किनेर ल्याएर त्यस्तै ठ्याक्क राखेछन् त्यहाँ। मैले थाहा पाएँ नक्कली बजारबाट किनेर त्यहाँ ल्याएँ। मैले सोधेँ त्यो सुनवाला सिगरेट हो कि बजारको सिगरेट हो त्यो राख्या? बजारबाट किनेर ल्याएको भन्छन् नि त, न्यु रोडबाट ल्याएर राख्ने त्यहाँ भनेपछि त्यो होइन, त्यो न्यु रोडबाट ल्याएर राख्या भने त छैन त, त्यो त सिगरेट त, त्यो सिगरेट पनि हरायो। अब चाहिँ पर्छ है साथी हो तिमीहरू भनेपछि अनि आयो त्यो भन्छ नि, कति आयो अहिलेसम्म थाहा छैन कति आयो। 1 क्विन्टल 61 केजीमा झऱ्यो, 100 केजी 161 केजीमा झऱ्यो, 9.5 केजी कतिमा झऱ्यो टुङ्गो छैन। यति मजाक, यो मजाक गरिरहन, यो भ्रष्टाचारको यस्तो खालको यस कुरालाई लुकाउनका लागि गिरिबन्धु टी स्टेट झापामा छ, त्यसमा खायो केपी ओलीले। गिरिबन्धु टी स्टेट छ झापामा, त्यो मेरो होइन, गिरिबन्धुको उहिलेदेखि छ, 21 सालदेखि। अनि मैले के गर्नु त, पहिले बेचेको थियो 70 बिघा पटक पटक गरेर बेचेको थियो उहाँहरूकै सरकारले। म आएपछि यो कानुन बिना बेच्न हुँदैन, त्यसरी कानुन बनाउनुपर्छ, कानुनबाट थिति बाँधेर काम गर्न दिनुपर्छ। त्यसो भएपछि भ्रष्टाचारको लेनदेन चाहिएन नि, कानुन बमोजिम काम हुन्छ। मैले कानुन बनाइदिएँ अनि चाहिँ भ्रष्टाचार भयो अरे। यो सबै के हो भने चिलायो चिलायो भन्ने कुखुरा यता उता चिलायो भन्ने यतातिर कुखुरा लिएर यस्तो तालको अहिलेको यो हल्ला त्योभन्दा बढी केही पनि होइन। यस्तै कुरा, झुटा झुटा कुराहरू, झुटा इन्फर्मेसन फैलाइराखेको छ। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता झुटा इन्फर्मेसनलाई कुनै आधार नमान्नुहोला। नेकपा एमालेको नेतृत्व, देश बदल्छु भनेर हिँडेको नेतृत्व, देशलाई समृद्ध बनाउँछु भनेको नेतृत्व, समृद्ध नेपाल सुखी नेपाली भनेर हिँडेको नेतृत्व, ज्यान दिन गोली खान तयार भएको, जेलमा मर्न तयार भएको नेतृत्व, 2 तोला सुन, 2 गट्टा रुपियाँ, यस्ता कुरामा बिक्नेवाला छैन। यो बिक्ने ज्यान होइन। यो एउटा महान उद्देश्य बोकेर, अभियान बोकेर हिँडेको कुरा हो। त्यसकारण म साथीहरूलाई विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अब म धेरै समय नलिउँ। भक्तपुर जिल्लामा यो सङ्गठितपन र यस प्रकारको सङ्गठित जागरुकता यो देखेर म अत्यन्तै प्रसन्न र प्रभावित पनि भएको छु। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको यो अभियान सफल होस्। यस्तै गरेर अरू जिल्लाहरूले पनि अगाडि बढाउनुहोस् आफूलाई भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट अहिले यो तपाईँहरूको 5औं राष्ट्रिय महाधिवेशनपछि जुन ढङ्गले गति लिनुभएको छ त्यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। धेरै राम्ररी तपाईँहरूले गति लिनुभएको छ, यस गतिलाई अगाडि बढाउनुहोस् र यो देश रक्षा गर्ने काम हाम्रो। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।